नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। आजको अपडेट सुरु गर्नुभन्दा अगाडि यहाँलाई अनुरोध गरौँ, यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। अब मार्केटको अपडेट सुरु गरौँ आजको समरीबाट। आजको दिनमा अनएक्सपेक्टेड तरिकाले निकै ठुलो फल भएको छ बजारमा। 51.11 अङ्कले बजार आज घट्यो र प्रतिशतमै राखेर हेर्नुहुन्छ भने 1.85% हुन जान्छ। 20वटा मात्रै कम्पनीको आजको दिनमा बजारमा मूल्य बढ्यो भने 224वटा कम्पनीको त मूल्य घटेको छ र एउटा कम्पनी एनएलओको मूल्य परिवर्तन भएन। जम्मा 20वटा कम्पनीको मूल्य बढ्यो। एनएलबी, जीएल, बीएसएल, त्यसै गरी एचबिएल, त्यसपछि हुर्जा, आइएलबिएस, एमएलबिबिएल, त्यसै गरी एमएलबिएस, एनएबिबिसी, एनएफएस, एनएलजी, त्यसै गरी NUBL, PFL, Standard Chartered Bank, SHLB, SMB, SPHL, SPL, ULBSL, UNLB र युएनएल, युएनएलबी यति मात्र कम्पनीको आज बजारमा मूल्य बढेको छ भने अरू सबैमा मूल्य घटेको छ। इन्ट्राडेमा आज दिनभरि नै सेलिङ प्रेसर नै देखियो। कुनै पनि बेला बजारले अप ट्रेन्ड लिन सकेन इन्ट्राडेको कुरा गर्छौँ भने। आजको गेनर्सको लिस्ट हेर्नुहुन्छ भने एएनएलबीमा सर्किट छ, एनएबिसी 7%ले बढ्यो भने जीएल गुराँस लघुवित्त पनि 5% र युएनएलबीमा 5 अनि पिएफएलमा 4%को बढोत्तरी छ है। एमएलबिएस मानुषी लघुवित्त 3%ले बढेको छ, आइएलबिएस 3%ले बढ्यो भने ऊर्जा पनि आज 3%ले बढेको छ। त्यसै गरी लुजर्समा त अब धेरै कम्पनीहरू छ। नेगेटिभ सर्किट लागेको छ एनजिपिएलमा, एसएफसिएल 8%ले घट्यो, जेएफएल 8%ले घट्यो, धौलागिरी लघुवित्त 7%ले घटेर 1599मा आयो भने एमसिएचएल पनि एमएचसिएल पनि 6%ले घटेको छ। त्यसै गरी एमकेएचएल, एनडब्लुसिएल, पिएचसिएल होइन, जिएमएफबिएस, बिएसडिसी लगायतका कम्पनी 5%भन्दा बढीले घटेका छन्। र लुजर्सको लिस्ट यदि 5%भन्दा बढीले घट्ने कम्पनीको लिस्ट हेर्छ भने यहाँ लिस्ट चाहिँ धेरै नै भएको कारणले सबैलाई पढ्न जरुरी मैले ठानिनँ। टर्नओभरको आधारमा आज एनजिपिएल, एसएफसिएल, पिएफएल, पिएससिएल र एसएचइएल अग्रपङ्क्तिमा देखिए भने भोल्युमको आधारमा एनजिपिएल, हुर्जा, एसएचइएल, एसआइडिसिएल पी र एसएइएफ चाहिँ अगाडि छन्। र टप ट्रान्जेक्सन हुने कम्पनीमा 5वटा कम्पनीको नाम हेर्छौँ भने एनजिपिएल, हुर्जा, एसएफसिएल, एसएचइएल र पिएफएल चाहिँ अगाडि देखिएका छन्। आज 10 अर्ब 46 करोडभन्दा बेसीको भोल्युम आएको छ बजारमा। मूल्य घट्दाखेरि यो भोल्युम चाहिँ धेरै नै हो, कम होइन। 1,05,827वटा टोटल ट्रान्जेक्सन भइरहँदा 310वटा कम्पनीको आज बजारमा कारोबार भएको छ। इन्डेक्समा हेर्नुहुन्छ भने आज सबै इन्डेक्समा 1.5% भन्दा बढीको गिरावट छ है। तपाईँ हेर्न सक्नुहुन्छ नेप्से इन्डेक्स 1.85, सेन्सिटिभ 1.59, फ्लोट इन्डेक्स 1.8 छ र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.68%ले घटेको छ है। सबै इन्डेक्समा त्यस्तो छ अवस्था र सब इन्डेक्समा कुनै पनि आज हरियो हुन सकेन। राम्रै तरिकाले सबै सब इन्डेक्सहरूमा गिरावट छ। अब हामी ब्याङ्किङ सेक्टरबाट वान बाई वान विश्लेषण गर्छौँ ताकि हामीलाई अन्तिममा निष्कर्षमा पुग्न पनि सजिलो होस् है। ब्याङ्किङ सेक्टरमा आजको दिनमा दुईटा कम्पनीको मात्रै मूल्य सामान्यभन्दा सामान्य अङ्कले बढेको छ। स्ट्यान्डर्ड चार्टर चाहिँ 1%ले बढ्यो, हिमालयन ब्याङ्क 0.35%ले बढ्यो भने 17वटा कम्पनीमा गिरावट छ। पर्सेन्टको आधारमा पनि राम्रै पर्सेन्टले, जस्तो एडिबिएल 3%ले घटे, 1%ले घटेको छ, 1%ले सिजेडबिआइएल घट्यो होइन। त्यसै गरी 2%ले एलएसएल घटेको छ, 2%ले एमबिएल घटेको छ होइन। त्यसै गरी 1.91% नेपाल ब्याङ्क लिमिटेड घटेको छ, 2.07%ले एनआइसी एसिया पनि घटेको छ। पर्सेन्टको आधारमा 1%, 2%ले सिद्धार्थ ब्याङ्क घट्यो, त्यसै गरी 3%ले पिसिबिएल पनि घटेको छ। 2-3%ले घट्ने कम्पनीको सङ्ख्या हुनु अथवा 2-3%ले कम्पनी घट्नु भनेको यो सेक्टरमा आज सेलिङ प्रेसर राम्रै देखियो ब्याङ्किङ सेक्टरमा भन्ने चाहिँ देखिएको छ। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने जब ब्याङ्किङ सेक्टरमा सेलिङ प्रेसर आउँछ एज अ होल नेप्सेमा पनि त्यसको इफेक्ट देखिन्छ, किनभने यो भारको हिसाबले बढी भार ओगटेको सेक्टर हो। सपोर्ट चाहिँ नजिक नै आइपुगेको छ यसको होइन। सपोर्ट चाहिँ तपाईँले यसमा 14,098 लगभग 15,000को लेभलमा, सरी एकदम 15,000को लेभलमा सपोर्ट छ, सपोर्टमा आइपुगेको छ। यसलाई ब्रेकडाउन दिन्छ र यदि 1412को सपोर्टतिर यो सेक्टर लम्किन्छ भने यसले समग्र इन्डेक्समा पनि ठुलो प्रभाव पार्न सक्छ। मतलब कि यो सेक्टर 100 अङ्कले घट्यो भने त्यसको प्रभाव नेप्सेमा राम्रै रहन्छ। आजको दिनमा स्ट्यान्डर्ड चार्टर मात्र हरियो रह्यो। माछापुच्छ्रे ब्याङ्क आज सर्वाधिक घट्यो। पछिल्लो समय सर्किट लागेर बढेको थियो, जहाँबाट सर्किट लागेको थियो त्यहीँ आइपुग्न थालिसकेको अवस्था छ है।
एलएसएल पनि आज राम्रै तरिकाले घटेको छ। पिसिबिएल 2%ले घटेर 275मा क्लोजिङ दिएको छ, सपोर्टमा आइपुगेको छ। अब तपाईँ थोरै रिस्क टेकर हो अथवा बिस्तारै सपोर्टहरूमा किन्दै किन्दै जान्छु भनेर भन्नुहुन्छ भने ब्याङ्किङमा मैले सबैभन्दा कम जोखिम देख्छु, फाइदा पनि एकदम कम हुन्छ अथवा बिस्तारै मात्रै तपाईँले फाइदा लिन सक्नुहुन्छ भने जोखिम पनि कम भएको अन्डर भ्यालुड स्टकहरूसम्म रहेको सेक्टर चाहिँ अहिले ब्याङ्किङ सेक्टर हो मैले बुझेअनुसार चाहिँ है। अब बाँकी डिसिजन लिने काम त हजुरको हुन्छ, तर मैले देखेको चाहिँ यति कुरा सेयर हजुरमाझ गरेँ। त्यसै गरी विकास ब्याङ्कको सन्दर्भमा कुरा गर्दाखेरि आज एउटा मात्रै कम्पनीको मूल्य बढेको छ, यानि बिबिसी 15वटामा गिरावट छ। पर्सेन्टको आधारमा अब 2-3%ले घट्ने कम्पनीको सङ्ख्या बढी छ, पहिलो त सङ्ख्या नै बढी छ होइन। सिओआरपिएल 4%ले घटेको छ, 3-3% जेबिबिएल र केआरबिएल घटे होइन, 2%ले एलबिबिएल, 2%ले एमडिबी, 3%ले घटेको छ एमएलबिएल, त्यसै गरी 2%ले घटेको छ एसएडिबिएल, 2%ले साइन, 2%ले सिन्धु लगायतको गिरावट भएको छ। अधिकांश कम्पनीमा गिरावट भइसकेपछि अब यतिको गिरावट स्वाभाविक हो। एज अ होल इन्डेक्सले पनि सपोर्टलाई आजको दिनसम्म भने रेस्पेक्ट गरेको छ, भोलिको दिन निर्णायक बन्छ विकास ब्याङ्कको सन्दर्भमा। यदि यहाँबाट तलतिर लाग्छ भने सर्ट टर्मको लागि फेरि हामी तल्लो सपोर्ट कुर्नुपर्ने हुन्छ, त्यो भनेको 5400को लेभल हुन्छ भोलिको लागि। अब यसमा पनि त्यही कुरा हुन्छ, रिस्क टेकर अथवा अकुमुलेसन गर्ने साथीहरूले फन्डामेन्टल स्ट्रङ कम्पनीहरूलाई यो सपोर्टमा चाहिँ केही कित्ता जोड्न सक्नुहुन्छ। ट्रेडर साथीहरूले चाहिँ यो लेभलमा रियाक्सन कुरेर कन्फर्मेसन आइसकेपछि मात्रै लिँदा हुन्छ, अथवा सपोर्टमा बाई गर्ने स्ट्राटेजी तपाईँको हो भने पहिलो सपोर्टमा चाहिँ आजको दिनमा एकै दिनमा आइपुगेको छ। भोल्युम चाहिँ पछिल्लो दिन बढ्दाभन्दा अलिकति कम छ। अब भोलि यदि बजार चाहिँ यो सेक्टर 5500 भन्दा तलतिर, 5501 भन्दा तलतिर होइन, 5503 भनौँ न भन्दा तल र यो भोल्युम आजभन्दा बेसी आउँछ भने त्यो खतराको सङ्केत अथवा अझै करेक्सन हुने सङ्केत भनेर बुझ्नुभयो हुन्छ। सर्ट टर्ममा पनि ट्रेन्ड लाइनभन्दा यो चाहिँ माथि नै रहेको सेक्टर छ है। अहिले चाहिँ सर्ट टर्मको ट्रेड छ, जुन ट्रेन्ड लाइन छ त्यसमा पनि यो सेक्टर माथि नै रहेको देखिन्छ। त्यसै गरी फाइनेन्सको कुरा गरौँ। फाइनेन्समा आज मात्र पिएफएलमा 3%को बढोत्तरी छ, अरू सबैमा गिरावट छ है। जिएफएलमा नेगेटिभ सर्किट लागेको छ, एसआइएफसी 8%ले घटेको छ, एमएफआइएल 3%ले घटेको छ, एनएफएस 3.49%ले घटेको छ, सिएफसिएल 2.81%ले घटेको छ। धेरै कम्पनीहरूले यसमा ट्रेन्ड लाइन ब्रेक गरेका छन्। जस्तो अब तपाईँ यहीँ सिएफसिएलकै हेरौँ होइन, ब्रेक गरेको छ ट्रेन्ड लाइन। अब 674लाई पनि रेस्पेक्ट गर्न सकेन भने यसको अलिक तलै आउँछ, 650, 25 र 595का सपोर्टहरूतिर आउने सम्भावना बढेर जान्छ। यसमा तपाईँले जोखिम व्यवस्थापन गर्ने स्ट्राटेजी पनि लिन सक्नुहुन्छ है। सपोर्ट यो फाइनेन्सले चाहिँ माइनर टाइम फ्रेममा बनेको अथवा सर्ट टर्मको लागि बनेको एउटा ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक दिएको अवस्था छ। अलर्ट हुनुपर्छ यस्तो बेलामा, अथवा पार्सियली भए पनि बुक गर्ने, अलिकति तल कुर्ने अथवा ब्रेकआउट पछि मात्र जाने स्ट्राटेजी लिँदा अब अलिकति बढी सेफ होला। फाइनेन्समा चाहिँ हामी हाइली अलर्ट हुनुपर्छ, किन भन्दा यो अलरेडी ओभर भ्यालुड सेक्टर हो है। होटल सेक्टरको कुरा गरौँ। होटलले आजको दिनमा बियरिस क्यान्डल फर्मेसन गर्यो, तर सपोर्टलाई भने रेस्पेक्ट गरेको मान्न सकिन्छ आजको दिनसम्म। भोलिको दिन निर्णायक बन्छ यसमा चाहिँ। यसले ट्रेन्ड लाइनलाई अझै ब्रेक गरिसकेको अवस्था छैन र सपोर्ट पनि भत्किएको छैन। भोलि अब यो सपोर्ट भत्केर तलतिर आउँछ भने ट्रेन्ड लाइनलाई हामीले मान्नुपर्ने हुन्छ। यो सर्ट टर्मको लागि यो ट्रेन्ड लाइन हो। यो ट्रेन्ड लाइनमा आइपुग्यो भने बाई गर्ने स्ट्राटेजी लिएर पनि जान सक्नुहुन्छ विथ स्टप लस है। त्यसपछि हाइड्रो पावर सेक्टरको कुरा गरौँ। हाइड्रोमा आज राम्रै सेलिङ आएको छ होइन, राम्रै तरिकाको करेक्सन दियो, त्यस कारणले पनि नेप्सेमा दबाब आइपरेको छ। उसो त पछिल्लो दिन बढ्दाखेरिको जति भोल्युम छैन, अस्तिको दिनमा अलिकति हायर प्राइस रिजेक्सन टाइपको क्यान्डल बनेको थियो भने आज सिधै घटेको छ र माइनर टाइम फ्रेमको सपोर्टमा आइपुगेको छ। अब यसलाई भोलिको दिनमा रेस्पेक्ट गरेन भने हाइड्रोले पनि सर्ट टर्ममा ब्रेकडाउन दिन्छ र अलिकति राम्रो सङ्केत बन्दैन, अथवा सर्ट टर्मको लागि एउटा जुन ट्रेन्ड बनेको छ त्यो चाहिँ ब्रेक हुने सम्भावना बलियो बनेर जान्छ। त्यसको ठिक विपरीत यहीँबाट बढ्न थालेर तपाईँको यो लेभल भनौँ न 3556लाई तोड्छ भने हामी अब दुईवटा कन्डिसनमा हाइड्रोमा इन्ट्रीको स्ट्राटेजी लिन सक्छौँ। एउटा यो 3561लाई ब्रेकआउट दियो भने, अर्को यहाँ चाहिँ तपाईँको ब्रेकडाउन भएन र बढ्न थाल्यो भने एउटा भयो, अर्को ब्रेकडाउन भएर तपाईँले 3386को सपोर्टमा रियाक्सन देखियो भने है भोलिको दिन वेट एन्ड सी बन्न सक्छ हाइड्रोको लागि। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि इन्भेस्टमेन्टमा चाहिँ यसले माइनर टाइम फ्रेममा एउटा यसले चाहिँ लङ्गर टाइम फ्रेममै बनेको एउटा बुलिस जुन साइकल थियो इन्भेस्टमेन्टमा त्यो चाहिँ तोडिएको छ है। अहिले चाहिँ यसमा चाहिँ त्यो देखियो, जुन ट्रेन्ड लाइन बनाएको थियो भत्काएको छ त्यो ट्रेन्ड लाइन चाहिँ। अब उम्मिदको लेभल यो भयो 1003को पोइन्ट, त्यसलाई तोडिहाल्छ भने हामी 96.78 को पोइन्टमा यो सेक्टर आउन सक्छ। यसमा एकदम वेट एन्ड सीमा बस्नुपर्ने देखियो, अथवा प्रफिट छ भने पनि टाइट हुनुहुन्छ भने बुक गरेर तल कुर्दा राम्रो अथवा कन्फर्मेसन लिँदा राम्रो होइन। यो 111 को लेभललाई भोल्युम चाहिँ तोड्यो भने जाने अथवा सपोर्टबाट सकारात्मक रियाक्सन आयो भोलि। अब एउटा उम्मिदको लेभल यही हो, यसलाई 103 को लेभल पनि तोड्छ भने तपाईँले यो लेभलसम्मको करेक्सन यसमा पाउन सक्नुहुन्छ। यसमा स्टक हेरेर हुन्छ। अब यसमा धेरै स्टकमा ENL 3%ले घटेको छ, HIDCL 3%ले घटेर 270मा आइपुगेको छ, हाथवे 2.65%ले घटेको छ, CHDC 1%ले घट्यो। जस बेरिस सेन्टिमेन्टमा देखिएका छन् अधिकांश स्टकहरू, फर्किएको छैनन् है। यसमा चाहिँ वेट एन्ड सीमा बस्दा हुनुपर्ने देखियो है, इन्भेस्टमेन्टमा पनि नजाने अहिलेलाई। लाइफको कुरा गरौँ, भोलि निर्णायक बन्ने देखियो। सर्ट टर्ममा यो लाइफ इन्सुरेन्स यहीँबाट फर्किन्छ वा सर्ट टर्म करेक्सन दिन्छ भन्ने सन्दर्भमा भोलिको दिनमा चाहिँ यदि यो लेभलबाट यसले रिभर्सल दिन्छ भने हामी सकारात्मक बन्न सक्छौँ, अथवा रिभर्सल एकछिन हुनसक्छ तर सस्टेन हुनु पर्यो र यसले 13,546 को बिन्दुभन्दा माथि करेक्सन क्लोजिङ दियो भने मात्रै हामी लाइफमा जाने, नत्र भने वेट गर्दा राम्रो हुन्छ। ब्रेकडाउन दिन्छ भने 12,618 को लेभलमा आयो भने बल्ल हामी, अथवा यो एउटा ट्रेन्ड लाइन छ यहाँनिर 12,900 को लेभलतिरको ट्रेन्ड लाइनलाई आउँदाखेरि बल्ल किन्ने स्ट्राटेजी लिन सक्छौँ। भोलिको दिन यसमा पनि वेट हुन्छ अथवा पार्सियली प्रफिट बुक पनि हुन्छ। म्यानुफ्याक्चर त अब अस्ति मैले भनेको थिएँ करेक्सन हुनसक्छ, पार्सियली बुकिङ स्ट्राटेजी लिन सक्नुहुन्छ भनेर, किनभने सिमेन्ट कम्पनीहरूको रिपोर्ट राम्रो नआएसँगै सर्ट टर्ममा यसले ट्रेन्डलाई ब्रेक दिइसकेको छ। जब ट्रेन्ड ब्रेक हुन्छ अलिकति करेक्सन हुन्छ नै प्रायः जसो होइन, र त्यो भएको पनि छ। फेरि अर्को सपोर्ट पनि ब्रेक भएको छ आजको दिनमा, बाईको लागि वेटै गरौँ होला। सेलको लागि पनि अब धेरै घटेका छन् होइन, ट्रेन्ड लाइनभन्दा तल आइपुगेको छ सर्वोत्तम सिमेन्ट, GCIL 2%ले घटेको छ, जस धेरै घटेका छन् स्टकहरू। टाइट हुनुहुन्छ भने त केही क्यासमा कन्भर्ट गर्नु पर्यो, तर पार्सियली लिनुभएको छ भने अब चाहिँ प्रफिट बुक गर्ने अथवा स्टप लस गर्ने बिन्दु चाहिँ धेरै घटिसकेको यो सेक्टरमा भन्ने लाग्छ है, सेक्टर खास गरी सिमेन्ट कम्पनीहरूको सन्दर्भमा। UNL भने थामिएको छ, खासै घट्न मानेको छैन, आज अलिकति बढेको पनि छ हिजोभन्दा। यसलाई भने छ भने अब होल्ड गर्ने कि यहाँ एउटा ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्ने खालको सिनारियो देखियो है। BNT को कुरा छ, BNT पनि सपोर्टको नजिक छ है। अब एचडिएलको कुरा गर्दा 1300 भनेको थिएँ, 1300 लगभग आउने नै भयो। 1300 आउँदा सकारात्मक रियाक्सन आउँछ भने हामी यहाँनिर जान सक्छौँ है त। विथ स्टप लस 1300 भन्दा तल विथ भोल्युम जान्छ भने स्टप लस गर्ने हिसाबले 1300 को बिन्दुमा बाई स्ट्राटेजी लिन सक्नुहुन्छ यो सेक्टरमा चाहिँ, यो कम्पनीमा चाहिँ है। त्यसै गरी लाइफ इन्सुरेन्स भयो, म्यानुफ्याक्चर, माइक्रो फाइनेन्सको कुरा गर्दा बुलिस थियो हिजोको दिनसम्म, आज चाहिँ अलिकति करेक्सन देखियो। अब हामी एकदम आशावादी बन्ने ठाउँ भनेको 5117 को लेभल हो होइन। यहाँसम्मको करेक्सनलाई एकदम सामान्य र स्वाभाविक रूपमा लिन सक्छौँ भने त्योभन्दा पनि तलतिर लाग्छ भने उसो त सर्ट टर्म फ्रेममा बनेको ट्रेन्ड लाइनको सपोर्ट अलिक तल नै छ 5021 को लेभलमा होइन, तर यसलाई पनि ब्रेक दिने खालको भोलि सिनारियो भयो भने पार्सियली बुक गरेर बरु तल्लो जोन कुर्दा हुन्छ भन्ने सुझाव रहन्छ माइक्रो फाइनेन्सको सन्दर्भमा चाहिँ। नन लाइफ भने पछिल्लो समय लगालग घटिरहेको छ। आज 1 2 3 4 5 6 7औं दिन भयो नन लाइफ घट्न थालेको। अब सपोर्ट नजिक आयो, अब बेच्ने भन्दा पनि सपोर्टतिर आएपछि किताहरू जोड्ने थप्नेतर्फ ध्यान दिने कि भन्ने सुझाव पेश गर्न चाहे। लामो समय धेरै दिन भयो घटेको, अब बढ्नको लागि तयारी गर्न थालिसकेको हुनसक्छ होइन। अब कित्ता जोड्ने बेलामा देख्छु मैले चाहिँ अधिकांश कम्पनीमा राम्रो करेक्सन भएको छ। अब करेक्सन भएको मौकामा नन लाइफमा चाहिँ अब बेच्ने समय घर्कियो कि भन्ने लाग्यो मलाई है, धेरै दिन भयो करेक्सन गएको। अदर्सको कुरा गरौँ, अदर्समा सपोर्ट नजिक आइपुगेको छ। अदर्स पनि ट्रेन्ड लाइन त भत्किसकेको हो यसमा। अब हामी सपोर्ट कुर्छौँ 2025 को लेभलमा है, त्यो लेभलमा आइपुग्दाखेरि रियाक्सन हेरेर इन्ट्रीको स्ट्राटेजी लिन सकिन्छ। NWCL 5%ले घटेको छ, पछिल्लो दुई दिन राम्रो, एकै दिनमा राम्रो पर्सेन्टले बढेको, फेरि दुई दिनमा राम्रै घटेको छ। ट्रेन्ड लाइनको रेस्पेक्ट गर्ने हो भने भोलि 1032बाट बढ्नुपर्छ, होइन भने यो 992सम्म चाहिँ आउने देखिएको छ। NRM profit booking चलेको छ, यसमा भोलिको दिनमा पनि प्रफिट बुक गर्दा राम्रो हुन्छ जस्तो लाग्यो। एमकेसिएलको कुरा गर्दाखेरि एमकेसिएलमा पनि प्रफिट बुकिङ चल्यो, प्रफिट बुक गर्दा हुन्छ। अब एनटिसी वेट गर्नुपर्छ, बाईको लागि चाहिँ वेट नै गर्नुपर्ने देखिएको छ यो सेक्टरमा पनि है, भोलिको दिन कमसेकम। ट्रेडिङको कुरा गरौँ, ट्रेडको कुरा गर्दाखेरि ट्रेडिङ पनि राम्रै तरिकाले घट्यो र आज सपोर्टको नजिक आइपुग्न आँटेको छ। बीबीसी र एसटीको सन्दर्भमा बीबीसी पनि सपोर्टमा नजिकै छ, 4057 को लेभल किन्नु बेटर हुन्छ भनेको छु।
र एसटिसी पनि सपोर्टको नजिक छ। तपाईँले स्टप लस 5607 भन्दा तल भोल्युम सेट लाग्छ भने स्टप लस गर्ने हिसाबले तपाईँले 5642 को लेभलतिर किताहरू जोड्न सक्नुहुन्छ यसमा है। मैले देखेको यही हो। यो हरेक सेक्टरको प्राविधिक विश्लेषणको पाटो यही रह्यो। म्युचुअल फन्डको कुरा गर्नु छ भने म्युचुअल फन्ड भने खासै घट्न मानेको छैन। यदि म्युचुअल फन्डले यो ट्रेन्ड लाइन ट्रायङ्गुलर टाइपको प्याटर्न बनेको छ, सिमेट्रिकल ट्रायङ्गुलर टाइपको प्याटर्न ब्रेक गर्छ भने बेच्दा हुन्छ र तपाईँले 21.33 को बिन्दुमा कुर्दा हुन्छ। अब केही न्युजहरू हेरौँ। आज त बजारमा ठुलो घटेको छ, यसको पछाडिका कारण भनेका न्युज नै हुन सक्छन्। किन घट्यो भन्ने सन्दर्भमा न्युज एकदम चेक गर्नुपर्ने भएको छ। शेयर बजार फेरि किन फराकिलो अङ्कले घट्यो भन्ने सन्दर्भमा नेपाली पैसा लेख्छ, शेयर बजारमा मङ्गलबार फराकिलो अङ्कले करेक्सन भएको छ। यस दिन नेप्से सूचक 51.11 बिन्दुले घटेर 2702.65 अङ्कमा अडिएको छ। 2700 को लेभलमा आएपछि बजारले पटक पटक तलमाथि गरिरहेको छ, तर नेप्सेले अहिलेसम्म पनि यो तह पार गरेर माथि जान सकेको छैन। अझ मङ्गलबार फराकिलो अङ्कले गिरावट आउँदा पुनः सूचक 2700 कै नजिक झरेको छ। यस दिन 10 अर्ब 46 करोडभन्दा बढीको शेयर कारोबार भएको छ। सबै समूहका सूचक घटेका छन्। इन्ट्राडेमा नेप्से 2788 को आसपासमा पुगेको थियो। यस्तै यसअघि नेप्से 2760 को लेभलमा क्लोजिङ भएको थियो। प्राविधिक विश्लेषकहरूका अनुसार नेप्से तत्काल यी बिन्दुहरूमा माथि जान नसकेपछि करेक्सनमा गएको हो। यस्तै अल्पकालीन कारोबारीमा नाफा बुक गर्ने प्रवृत्ति देखिँदा पनि सूचक बढी प्रभावित भएको हो। अब केही करेक्सनका बावजुद नेप्सेले पुनः यी रेखाहरू तोड्ने प्रयास गर्नेछ। पछिल्ला दिनहरूमा कारोबार रकम पनि औसतमा राम्रो देखिएको छ। कारोबार रकम औसतमा 10 अर्बको हाराहारीमा हुँदा पनि सूचकले भने 2700 को मनोवैज्ञानिक बिन्दुलाई क्रस गर्न सकेको छैन। यसलाई क्रस गर्न नसकेपछि पुनः करेक्सन भइरहेको देखिन्छ। यता जानकारहरूले भने नेप्से अघि नै बढ्न खोजेको तर 2700 को तहमा राम्रो शक्ति सञ्चय गरिरहेको बताएका छन्। त्यसो त पछिल्ला दिनहरूमा नेप्से प्रत्येक 100 को मनोवैज्ञानिक तहमा पुगेर पटक पटक करेक्सन भइरहेको देखिन्छ। यसअघि 2600 को तहमा पनि नेप्से पटक पटक करेक्सन भएको थियो। बारम्बारको करेक्सनपछि अन्ततः सूचक 2700 को तहमा उक्लिन सफल भएको थियो। हुन त शेयर बजारका लागि तुलनात्मक रूपमा राम्रो वातावरण बन्दै गएको छ। बैंकहरूले ब्याजदर पुनः घटाएका छन्। निक्षेपको ब्याज निकै न्यून बिन्दुमा झरेको छ। शेयर कर्जाको ब्याजदर पनि एकल अङ्कमा आएको छ। यसकारण लगानीकर्ता शेयर बजारतिर आकर्षित हुँदै जाने वातावरण बनेको छ। त्यस्तै बैंकका निक्षेपकर्ताहरू भने विकर्षित भएका छन्। अब उनीहरू पनि निक्षेप झिकेर शेयर बजारतिर आउन सक्ने सम्भावना देखिएको छ। त्यसो त पछिल्लो समय मुद्दती निक्षेप नवीकरण गर्नेहरू पनि घट्दै गएको बैंकहरूको भनाइरहेको छ। यी सबै कुराको फाइदा ढिलो चाँडो शेयर बजारमा पुग्ने देखिन्छ। प्रणालीमा अधिक तरलताको अवस्था छ, तर कर्जा खासै प्रभाव हुन सकेको छैन। अर्थतन्त्र अझै पनि अपेक्षा अनुसार गतिशील भएको छैन। अब शेयर बजार अघि बढाउनका लागि नियामक निकाय तथा सरकारले बजार सुधारका लागि सोही अनुसारका उपयुक्त नीति नियम ल्याउन जरुरी छ। औसतमा हेर्दा पछिल्ला महिनाहरूमा शेयर कारोबार रकममा तेजी आउन थालेको हो। यसअघि 5 अर्बभन्दा तल झरेको कारोबार अहिले पुनः 10 अर्ब वा त्यसभन्दा माथि हुन थालिसकेको छ। यसरी हेर्दा कारोबार दोब्बर भएको देखिन्छ। कारोबार रकम बढ्दै जानुले बजारमा लगानीकर्ताको सङ्ख्या पनि थपिँदै गएको अनुमान गर्न सकिन्छ। सङ्ख्या थपिनु अनि पुरानाले पनि खरिद बिक्री मात्रा बढाएका हुन सक्छन्। कारोबार बढ्दै जानु शेयर बजारका लागि सकारात्मक पक्ष हो। त्यति मात्र होइन, अधिकांश कम्पनीहरूको प्रथम त्रैमासको वित्तीय विवरण सार्वजनिक भइसकेको छ। समग्रमा हेर्दा सूचीकृत कम्पनीहरूले थोरै भए पनि नाफा बढाउन सकेका छन्। यो पनि शेयर बजारका लागि सकारात्मक पक्ष हो। यस्तै अहिले लाभांशको सिजन पनि चलिरहेको छ। यति बेला शेयर होल्ड गर्ने वा नयाँ शेयर किन्नेहरूले निकै छोटो समयमा लाभांश हात पार्न सक्ने सम्भावना रहन्छ। तर आम लगानीकर्ताले भने सकेसम्म वित्तीय सूचक चाहिँ सबल भएका, लाभांश क्षमता राम्रो भएका कम्पनी चुज गरेर लगानी गर्ने स्ट्राटेजी लिनुपर्छ। साथै ट्रेन्ड अनुसारका स्टकहरूमा पनि लगानी गर्ने बानीको विकास गर्नुपर्छ। आजको बजारबारे बजार जानकार के भन्छन् भन्ने सन्दर्भमा बजार जानकार अजय आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका निवर्तमान अध्यक्ष छोटेलाल रौनियार भन्छन्, केही राजनीतिक अस्थिरता र दुर्गा प्रसाईको पक्राउले आज बजारमा गिरावट आएको देखिन्छ। लगानीकर्ता हल्लाको पछि लाग्दा बजार घट्न पुगेको छ। रौनियारका अनुसार राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 3 महिनाको तथ्याङ्कमा देशको समग्र आर्थिक अवस्था राम्रो देखिएको छ। केही ब्याङ्कहरूले 7.75% मै शेयर कर्जा उपलब्ध गराइरहेका छन्। यसकारण लगानीकर्ता हल्ला र अफवाहको पछाडि लाग्न आवश्यक छैन, उनले भने। अर्का बजार जानकार अजय सिंह थापा जयशम्भुले पनि आजको बजारको घटाइको मुख्य कारण दुर्गा प्रसाईको गिरफ्तारी र सरकारको अन्यलता भएको बताए। यसकारण लगानीकर्ताले अब मौद्रिक नीतिको समीक्षामा नै लगानीकर्ताको माग सम्बोधन हुने अपेक्षा राखेका छन्, थापाले भने। प्राविधिक रूपमा बजार आज 2742 बिन्दुबाट तल खसेर स्टप लस हिट भएको भन्दै थापाले यद्यपि बोलिङ्गरको मध्य ब्यान्डभन्दा माथि रहन्जेल बजार सकारात्मक हुने दावी गरे, तर यहाँबाट तल खसेमा भने केही समय करेक्सन आउन सक्ने उनले बताए। यो दिन नेप्सेमा के भयो भन्ने सन्दर्भमा त हामीले जोडि नै सकेका छौँ। दुर्गा प्रसाईलाई 3 कसुरमा मुद्दा चलाउने तयारी भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध साइबर क्राइम सहित 3वटा कसुरमा मुद्दा चलाउने तयारी गरेको छ। प्रसाई विरुद्ध साइबर क्राइम, कागजात कृत्य र मानहानिको कसुरमा अनुसन्धान गरिने र सोही बमोजिम मुद्दा चलाइने सीआईबीको तयारी रहेको छ। यो सोमबार मात्रै प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा 32 अर्ब नेपाली रुपियाँ लगानी गरेको दावी गर्दै एक भिडियो सार्वजनिक गरेका थिए। सो भिडियोमा प्रयोग गरिएको सामग्री नक्कली रहेको दावी गरिएको छ। प्रसाईसँगै फेक भिडियो बनाउने अन्यलाई पनि कानुनी कारबाहीको दायरामा ल्याइने सीआईबीले बताएको छ। सीआईबीले प्रसाईलाई मंगलबार उनकै निवास भक्तपुरबाट पक्राउ गरेको थियो। अब यो राजनीतिक न्युज किन पढेँ भन्ने सन्दर्भमा फेरि तपाईँलाई कन्फ्युजन होला। मैले आजको बजार घट्नुमा कता कता यो जुन प्रधानमन्त्री केपी शर्मा ओलीको सन्दर्भमा आएको भिडियो, दुर्गा प्रसाईको पक्राउ होइन, अलिकति राजनीतिमा केही दखल पुग्न सक्छ र त्यसले बजारलाई प्रभाव पारेको हो कि भन्ने सन्दर्भमा चाहिँ यो जोडेको छु। त्यो के हो भन्ने सन्दर्भमा भोलि बिहानसम्ममा चाहिँ थप विश्लेषणहरू आउलान् अनि हामी फेरि भोलि बिहानको भिडियोमा पनि जोडौँला। 3 महिनामा भित्रियो 4 अर्ब रेमिट्यान्स होइन, रेमिट्यान्स बढ्दो छ। फन्डामेन्टल कुराहरू चाहिँ नेपालमा राम्रो हुँदै गइरहेको देखिन्छ होइन। अब यता 9.33% झऱ्यो कर्जाको ब्याजदर, सेयर कर्जा सहित सबै कर्जाको ब्याजदर एकल अङ्कमै भनेको छ। कर्जाको माग घटेपछि बैङ्कहरूले ब्याजदर पनि घट्दो क्रममा राखिरहेका छन्। बैङ्कहरूमा लगानी योग्य रकम थुप्रिएपछि बैङ्क तथा वित्तीय संस्थाले ब्याजदर निरन्तर घटाउँदै लगेका हुन्। वाणिज्य बैङ्कहरूको ब्याजदर घट्ने क्रममा कर्जाको औसत ब्याजदर गत असारदेखि एकल अङ्कमा झरेको छ। भदौमा 9.52% रहेको कर्जाको औसत ब्याजदर असोज मसान्तसम्ममा घटेर 9.33% आएको राष्ट्र ब्याङ्कको तथ्याङ्कले बताएको छ। असोजबाट सेयर कर्जाको ब्याजदर समेत एकल अङ्कमा आएको छ। असोजबाट सेयर कर्जाको ब्याजदर 9.69%मा आएको छ। भदौको तुलनामा असोजमा यस्तो कर्जा करिब 6 अर्बले बढेको छ। यस्तै टर्म लोनको ब्याजदर 9.61%मा आएको छ। ओभरड्राफ्ट कर्जाको ब्याजदर सबैभन्दा धेरै 10.35% रहेको छ। यस्तै क्यास क्रेडिट कर्जाको ब्याजदर 9 जस ब्याजदर घटेको छ भन्ने सेन्समा यति न्युज जोडेँ। ब्याजदर घट्नु बजारको लागि राम्रो पक्ष हो। फन्डामेन्टल कुराहरूले बजारलाई सपोर्ट नै गरिरहेका छन्। अब टेक्निकल पक्षको विषय त हामीले अन्तिममा निष्कर्षमा जोड्ने नै छौँ। आजको फ्लोर सिटमा हेर्छौँ यदि भने नोभेम्बर 19, 2024 है मा हेर्छौँ भने आजको बाइसेलको अवस्था हेर्दा टप 10 ब्रोकर मध्ये जम्मा दुईवटाबाट है, एउटा ब्रोकर नम्बर 57 जसबाट 51.23%को बाई छ, त्यसै गरी 45 नम्बर ब्रोकर जसबाट 54.52%को बाई छ। बाँकी सबै 8वटाबाट भने सेल भोल्युम नै बढी छ। टप 10 ब्रोकरबाट बाईभन्दा सेल भोल्युम बढी छ भन्ने चाहिँ निष्कर्षमा हामी जान सक्छौँ। फ्लोर सिटमा गएर हेरौँ आजको अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था। 58बाट हेर्नुहुन्छ भने अकुमुलेसनमा एनजिपिएल, एमएलबिएस, त्यसै गरी एनआरएन, एसएचइएल, युएमआरएच, त्यसै गरी पिएफएल, आरएचपिएल, सिएलआई, एसएफसिएल र एसएपिडिबिएल देखिन्छ। त्यसै गरी 34बाट NUBL, NGPL, PFL, SHEL, SFCL, TPC, RLFL, Hurja, JFL, CGH देखिन्छ। त्यसै गरी 56बाट NGPL, GLBSL, SMFBS, NABBC, Standard Chartered Bank, SMB, Hurja, अपी, पिएफएल र एनआइएमबी देखिन्छ। त्यसै गरी 41 नम्बरबाट JFL, SFCL, NFS, SHEL, NICACI, NGPL, HLBSL, SIFC, HRL र हुर्जा देखिन्छ भने 45बाट SHPC, Standard Chartered Bank, NGPL, SHEL, SPC, GBLBS, CGH, LSL, ICFC, Hurja देखिन्छ। त्यसै गरी 33 नम्बरबाट HIDCLP, BFC, MMKJL, Sanima, NIC Asia, AKJC, AKPL, SADBL, Hurja, त्यसै गरी एमपिएफएल र आइएचएल देखिन्छ। 49 नम्बरबाट Himalayan Bank Limited, SFCL, NGPL, HEIP, RHPL, PFL, Sahas, Hurja, SHEL र अपी देखिन्छ। 38बाट UNLB, NGPL, GBIME, PFL, HIDCLP, SHEL, Hurja, PSCL, JFL र एसएफसिएल देखिएको छ। त्यसै गरी 42बाट पिएससिएल, हुर्जा, त्यसै गरी HPPL, NGPL, SHEL, GLBSL, NICACI, NFS, LSL र एचएलआई देखिन्छ। त्यसै गरी 57बाट NGPL, SFCL, SHEL, PFL, Profel, अपी, आइसिएफसी, आरएलएफएल, एचआरएल र जिएफसिएलको अकुमुलेसन बढी देखियो है।
त्यसै गरी डिस्ट्रिब्युसनको कुरा गर्नुहुन्छ भने 58बाट NGPL, GLH, NIC Asia, SAPDBL, SNLI, SFCL, Hurja, CHCL, BFC, HIDCL। त्यसै गरी 41बाट SFCL, JFL, Hurja, त्यसै गरी NFS, AKPL, TBCL, PCBL, Mandu, AKGCL र अपी। त्यसै गरी 34बाट NUBL, NGPL, PFL, RSDC, Hurja, RLFL, MEN, NFS, CGH, SHEL। 62बाट NGPL, RL, RFPL, अपी, PFL, MDB, ANLB, CGH, MBL, SMFBS, त्यसै गरी MLBS देखिन्छ। त्यसै गरी 56बाट GLBSL, त्यसै गरी PFL, NABBC, JFL या साहस, SMFBS, त्यसै गरी LSL, HRL, त्यसै गरी NRIC, SPC देखिन्छ। हामी डिस्ट्रिब्युसन हेर्दैछौँ। त्यसै गरी 42बाट भइहाल्यो। 42बाट NGPL, NIC Asia, SFCL, SHL, JFL, Hurja, BFC, GBIME, RHPL र रावा। त्यसै गरी 49बाट HIDCL, IL, LLBS, NFS, NGPL, S Sampada, SIFC, त्यसै गरी निफ्रा, साहस, रिडी र HRL। त्यसै गरी 49बाट HIDCL, LLBS, NFS, NGPL, Sampada, SIFC, Nifra, Sahas, Ridi र HRL। त्यसै गरी 45बाट NGPL, Sahas, BFC, JSLBB, Hurja, NLG, PFL, अपी, GMFIL र JFL। त्यसै गरी ब्रोकर नम्बर 57बाट NFS, JFL, SFCL, GFCL, Hurja, PFL, ICFC, Hathway, NRN र रुरु रहेको छ भने अन्तिममा छ 38, जसबाट रिडी, UNLB, Nifra, BFC, SFCL, ANLB, PFL, JFL र SHL अनि TPC डिस्ट्रिब्युसनमा देखिए है त। अब निष्कर्ष के छ त भन्दा हामीले तपाईँलाई पछिल्लो भिडियोमा गराउँदै आएको एउटा कन्क्लुजन रहन्थ्यो जहिले पनि कि बजार एउटा ब्रेकआउटको तयारीमा हो कि जस्तो देखिन्छ र सम्भाव्यता विथ भोल्युम इन्क्रिज हुँदै गएको कारणले बजारले ब्रेकआउट हुने दिन सक्ने सम्भाव्यता छ। तर दुईटै एङ्गलबाट बजारलाई विश्लेषण गर्नुपर्छ। एउटा माइनर टाइम फ्रेमको जुन ट्रेन्ड लाइन छ त्यसलाई रेस्पेक्ट गरेर नगरेर तलतिर आउँछ भने सर्ट टर्ममा प्रफिट बुकिङ चल्छ अथवा स्टप लस हिट हुन्छ भन्ने कुरा गरेका थियौँ र आज बजारमा चाहिँ सर्ट टर्ममा स्टप लस हिट भएको छ है। आजको दिनमा सर्ट टर्ममा स्टप लस हिट भएको छ। अब यहाँ सर्ट टर्म ट्रेडरहरूले आजकै दिनमा पनि मलाई लाग्छ अन्तिमतिर अलि हेभी सेल गरेका छन्, भोलि पनि बिक्री गर्ने सम्भाव्यता अधिक रहन्छ है। सर्ट टर्ममा बजारमा करेक्सन कन्फर्मेसन भएको छ। अब करेक्सनको पोसिबिलिटी बढेको छ। अब कन्फर्म भन्ने, फिक्स भन्ने, ग्यारेन्टी भन्ने केही पनि हुँदैन बजारमा। अन्य कुरा यथावत रहेमा मात्रै बजारमा प्राविधिक विश्लेषणले काम गर्छ भन्ने गर्छु। आजको बजारको गिरावटमा अलिकति अन्य कुराको, प्राविधिक भन्दा पनि अन्य कुराको प्रभाव बढी पर्यो कि, बजारमा हल्लाको इफेक्ट बढी पर्यो कि, अथवा राजनीतिक एउटा फियर पैदा भएको छ बजारमा, त्यो राजनीतिक फियर, एउटा दुर्गा प्रसाईको पक्राउ आन्दोलनका सन्दर्भहरू थुप्रै कुराहरू छन्, यसबाट चाहिँ बजारमा प्रभाव परेर अथवा लगानीकर्तामा एउटा नैराश्यता, डर पैदा भएर बेचौँ न त कतै सरकारमा केही तलमाथि हुने हो कि हैन, यो सरकार परिवर्तन भयो भने बजार घट्ने हो कि भन्ने खालका एउटा बजारमा लगानी गरिरहेका लगानीकर्तामा एउटा इन्टेन्सन अथवा एउटा फियर पैदा भएसँगै बजारमा गिरावट आयो भन्ने चाहिँ मेरो निष्कर्ष छ। प्राविधिक रूपमा बजार एकदमै पोजिटिभ थियो, राम्रो भोल्युमसहित बढिरहेको थियो हैन, उच्च कारोबारसहित अगाडि बढिरहेको थियो र ब्रेकआउटको तयारीमा देखिएको थियो। त्यसको पूर्व सङ्केत अस्तिको दिनको बजारले दिएको थियो, किनभने ग्रेभ स्टोन डोजी बनेको थियो अस्ति र आज त्योभन्दा माथि क्लोज हुन्थ्यो भने त्यो इनभ्यालिड हुन्थ्यो र त्यो ग्रेभ स्टोन डोजी आजको दिनमा भ्यालिड भएर तलतिर आएको छ। र अब हामी सपोर्टको कुरा गर्नुहुन्छ भने 2610 सम्ममा चाहिँ राम्रो सपोर्ट देख्छौँ। 2610 अब सबैभन्दा नजिकको उम्मिदको लेभल अथवा सपोर्टको लेभल हो है। त्यसकारण अब तपाईँ नयाँ इन्ट्रीको लागि चाहिँ के भने ब्रेकआउट कुर्नु उपयुक्त हुन्छ है, 2780 के भने चाहिँ 2610 मा आएर सकारात्मक रियाक्सन कुर्नु उपयुक्त हुन्छ। त्यसलाई पनि ब्रेक दिन्छ भने त फेरि अझै फरक सिनारियो बन्छ। मैले एउटा दुईटा ट्रेन्ड लाइन खिचेर तपाईँलाई देखाउने गरेको छु पछिल्लो समयमा, एउटा सर्ट टर्मको लागि, अर्को चाहिँ लङ टर्मको लागि हैन। सर्ट टर्मको लागि पनि तपाईँले एउटा सर्ट टर्मको कुरा त भइ नै हाल्यो, लङ टर्मको लागि पनि हामीले एउटा ड्र गर्ने गर्छौँ ट्रेन्ड लाइन। यो ट्रेन्ड लाइन चाहिँ लङ टर्मको लागि हो। यो ब्रेक भयो भने फेरि झन् नराम्रो सिनारियो भएको कारणले अब हामी सपोर्टमा आइसकेपछि सकारात्मक रियाक्सन नदेख्दासम्म नयाँ इन्ट्रीको लागि हतार नगर्दा हुन्छ भन्ने मेरो आफ्नो निष्कर्ष हो। उसो त यो मेरो आफ्नो निष्कर्ष, आफ्नो अनुभवको सन्दर्भ हो। अब डिसिजन लिने काम चाहिँ तपाईँहरूले गर्नुपर्छ होइन, किनभने मार्केटमा सबैको आफ्नो आफ्नो विश्लेषण हुन्छ, अनुभवको पाटो हुन्छ र त्यसलाई चाहिँ तपाईँले फिल्टर गरेर बुझ्ने, आफै पनि विश्लेषण गर्ने बानीको विकास गर्नुभयो भने त्यो तपाईँको लागि राम्रो हुन्छ। उसो त यहाँ ट्रेन्ड लाइनले अलिकति माथि नै बताउँछ, तर किन 2610सम्म पनि हामी आशावादी हुन्छौँ भन्दाखेरि यो लेभलमा एउटा साइडवेजको लेभल पनि छ, त्यो कारणले पनि मैले भनिरहेको छु। यो लेभलमा 2610मा फेरि पनि यहीँ आएर जान्छ, फेरि तल आउँछ भने त्यसलाई हामी साइडवेजको लेभल भन्छौँ है। यसरी निष्कर्षमा पुग्यो भने सजिलो होला। हस् त, आजको बजार विश्लेषणबाट ओजेल पर्छु। भोलिको लागि कुनै जिज्ञासा भए लेखिराख्नुहोला। नमस्कार, शुभ समय।